नमस्ते साथी, प्रहरी निरीक्षक वा इन्स्पेक्टर कसरी बन्न सकिन्छ त? इन्स्पेक्टर बन्नको लागि शैक्षिक योग्यता, उमेर, उचाइ, तौल कति चाहिन्छ? इन्स्पेक्टर बन्नको लागि कुन कुन परीक्षाहरू पास गर्नुपर्छ? साथै इन्स्पेक्टर भइसकेपछि तलब र सेवा सुविधा कस्तो रहेको हुन्छ? आजको यो भिडियोमा यी सबै कुराको जानकारी रहनेछ। यदि तपाईं पनि इन्स्पेक्टरमा जाने सोचमा हुनुहुन्छ अथवा इन्स्पेक्टर बन्ने प्रक्रिया के कस्तो हुने रहेछ भन्ने कुराको जानकारी लिन चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला। साथै हाम्रो यस युट्युब च्यानल स्मार्ट गाइडमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी अल नोटिफिकेसनमा क्लिक गर्नुहोला। अब भने विषयवस्तुतिर प्रवेश गर्नेछु। यो भिडियोमा हामी इन्स्पेक्टर पदमा खुल्ने विज्ञापनबाट भिडेर कुन कुन चरणहरू पास गर्दै इन्स्पेक्टर बन्न सकिन्छ भन्ने कुराको जानकारी लिनेछौँ। इन्स्पेक्टर पदमा चाहिँ नेपाल प्रहरी र सशस्त्र प्रहरी बलमा विज्ञापन खुल्ने गर्दछ। दुवैवटै सङ्गठनमध्ये जुनसुकैमा पनि प्रहरी निरीक्षकको पदमा विज्ञापन खुलेपछि तपाईले आवेदन दिन सक्नुहुनेछ। आवेदन दिनको लागि तोकिएको समयभित्र आवश्यक कागजात सहित दरखास्त फारम भर्नुपर्ने हुन्छ। आधारभूत योग्यताहरूमा नेपाली नागरिक भएको, स्नातक तह पास गरेको, उमेरको हकमा 25 वर्ष ननागेको र बहालवाला प्रहरीको हकमा 35 वर्ष ननागेको हुनुपर्छ। अन्य योग्यताहरूमा कुनै पनि फौजदारी मुद्दामा सजाय नपाएको, मानव अधिकारको उल्लङ्घन गरी सजाय नपाएको र राजनीतिक दल वा आतंकवादी संगठनको सदस्यता लिएको नहुनुपर्छ। यी आधारभूत योग्यताहरू पूरा गरेपछि तपाई इन्स्पेक्टर पदको परीक्षाका पाँचवटै चरणहरूमा सहभागी हुन सक्नुहुनेछ। प्रथम चरण, दोस्रो चरण, तेस्रो चरण, चौथो चरण र पाँचौं चरण।
प्रथम चरण। प्रथम चरणमा दरखास्त छनौट र प्रारम्भिक स्वास्थ्य परीक्षण हुने गर्दछ। प्रारम्भिक स्वास्थ्य परीक्षण अन्तर्गत विभिन्न कुराहरू परीक्षण हुन्छ। यस परीक्षामा यस्ता व्यक्तिहरू अनुत्तीर्ण हुन्छन्: अङ्गभङ्ग भएको, हातखुट्टा बाङ्गो टिङ्गो भएको, औँलाहरू ठिक नभएको, घुँडा जोड्ने, हातखुट्टामा मुसा भएको, प्रष्ट बोली नभएको, दुईभन्दा बढी दाँत झरेको, ढाड कुप्रो भएको, शरीर झुकाउन नसक्ने, जिउ कोल्टे परेको, दुबी भएको, कपाल झरेको, कपाल फुलेको तथा रङ्गाएको, आँखा टेढो भएको र बायाँ आँखा चिम्लन नसक्ने, उचाइ अनुसार तौल नभएको, शरीरमा ट्याटु बनाएको, अनुहारमा अस्वाभाविक दाग भएको जस्ता शारीरिक कमजोरी हुने व्यक्तिहरू प्रारम्भिक स्वास्थ्य परीक्षणमा फेल हुने गर्दछन्। त्यसैगरी द्वितीय चरण। द्वितीय चरणमा शारीरिक तन्दुरुस्ती मूल्याङ्कन र विस्तृत स्वास्थ्य परीक्षण हुने गर्दछ, जसअन्तर्गत 300 मिटर दौड, high jump, sit-up, push-up, chin-up अथवा पुलअप र 3200 मिटरको दौड हुने गर्दछ।
तेस्रो चरणमा लिखित परीक्षा हुन्छ। यसमा नेपाली, अङ्ग्रेजी, गणित, सामान्य ज्ञान र बौद्धिक परीक्षण जस्ता विषयहरू समावेश हुन्छन्। यो परीक्षा निकै प्रतिस्पर्धात्मक हुने भएकाले राम्रो तयारी गर्नुपर्छ।
चतुर्थ चरणमा विशेष स्वास्थ्य परीक्षण गरिन्छ। अन्तिम चरण अर्थात् पाँचौं चरणमा कार्यक्षमता परीक्षण र अन्तर्वार्ता हुन्छ, जहाँ कार्यक्षमता परीक्षणको पूर्णाङ्क 10 र अन्तर्वार्ताको पूर्णाङ्क 40 गरी 50 अङ्कको परीक्षा हुन्छ। पाँचौं चरण सकिएपछि प्रहरी प्रधान कार्यालयले अन्तिम नतिजा प्रकाशित गर्छ र केही दिनपछि इन्सपेक्टरको तालिम सुरु हुन्छ। इन्सपेक्टर पदका कर्मचारीहरूको तलब स्केल रु 43,689 रुपियाँ प्राप्त हुन्छ। यो भिडियोमा हामीले मुख्य मुख्य कुराहरूको जानकारी दिएका छौँ। विस्तृतमा जान्नको लागि इन्सपेक्टर पदको पाठ्यक्रम हेर्नुहोला। साथै
यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने कृपया एउटा मिठो कमेन्ट छाड्नुहोला। साथै भिडियोलाई लाइक गर्नुहोस् र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। स्मार्ट गाइडका भिडियोहरू तपाईलाई कस्ता लाग्छन् त्यो पनि बताउन नभुल्नुहोला। धन्यवाद।